उग्र रूपमा आइरहेको थियो होइन, तपाईँहरू अब एक हुनुहुन्छ कि फेरि हामी एउटै फिल्ममा तपाईँहरूलाई देख्न पाउँछौँ कि पाउँदैनौँ?
अब जितुले एक्लै फिल्म गरेपछि त अनि उग्र रूपले समाचार आउनु परेन, परिहाल्यो नि त्यो त।
किन जितुजी किन छुट्टिनु भयो त?
अब यो छुट्टिने, अब यही कुरा गरिरहने जहिले, यो त धेरै पुरानो कुरा भयो।
एक्लै छुटिसकेको कुरा अहिले किन गर्नु?
अब ब्रेकिङ केही ल्याउन अर्कै नयाँ
ब्रेकिङ के छ अब, के गर्दै हुनुहुन्छ?
आजलाई ब्रेकिङ भयो नि दिपकजी, दिनेश दाइ र मेरो ब्रेकिङ भइसकेको छ खतरा ब्रेकिङ।
हो भइसक्यो। यस्तो हो, अब छुट्टिँदाखेरि पनि उसले एउटा इट्टा थप्नको लागि नै छुट्टिएको छ कि नेपाली चलचित्र क्षेत्र अर्को एउटा फिल्म बन्नको लागि पनि त्यो पनि त राम्रो भयो नि त, जितु पाउनुभयो उहाँहरूले, त्यो पनि हुन्छ होइन। अब हाम्रो समेट्ने, हाम्रो सगलमा काम गर्ने त छँदैछ नि। मैले अस्ति एउटा इन्टरभ्यूमा दिएको थिएँ, माग्ने बुढालाई खुब चित्त बुझेछ त्यो। जितुजी आफ्नो अर्कैको प्रोजेक्ट गर्दै हुनुहुन्छ, माग्नेजी अर्कै गर्दै हुनुहुन्छ, दिपकजी अर्कै गर्दै हुनुहुन्छ, लास्टमा सम्हालेर ल्याउने फेरि मै हुन्छु भनेर भनेको थिएँ नि त। त्यस्तै कस्तो हुन्छ भने अब एउटा घरमा जस्तो तुरुन्तै दाजुभाइ छुट्टिन्छन्, हामी त 10-11 वर्षसम्म सँगै बस्यौँ भनेपछि यसलाई छुट्टिएको भन्नु हुँदैन, यसलाई चाहिँ कामको रफ्तार गराउनको लागि कहीँ गर्नु जानुभएको छ, फेरि आउनुहुन्छ भन्ने चाहिँ म सोध्छु होइन त।
अब दाइ तपाईँहरू त अमेरिका पनि सँगै जानुभएको थियो, अमेरिका पनि सँगै जानुभयो होइन, यात्राको क्रममा अब धेरै कुराहरू त भयो होला होइन।
एकदमै सबै आइसक्यो।
दर्शकले यो हो हल्लाका पछाडि यो समाचारहरू बन्नु दर्शकलाई किन यस्तो लागिरहेको छ कि तपाईँहरूलाई फेरि देख्न पाउनु? कमेन्टमा त तपाईँहरूको कुरालाई चर्चा बढिरहेको छ नि त, तपाईँको फिल्ममा आउँदा पनि अलिकति अब फेरि एउटै फिल्ममा देखिन्न कि भन्ने प्रश्न पनि आइरहेको छ होइन।
यता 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 अलिकति
अब जितु दाइले भन्नु नि त यो बारेमा।
ल भयो है।
होइन, यो कस्तो हो भने हिजो सङ्घर्षकालदेखिकै रेडियो नेपालमा नाटक खेल्दादेखिको दिदीसँगको सहयात्रा, गाई जात्रै हामीले 10-12 वर्ष त्यतिखेर मेरो व्यवसाय गऱ्यौँ, यत्रो नेपाल टुर गऱ्यौँ, विदेश कार्यक्रम गर्न गयौँ, हरेक चिजमा जोड्यौँ, हरेक चिज सुख दुःखसँगै साट्यौँ। त्यस कारणले पनि दर्शकले त हामीलाई सँगै देख्न चाहनु एउटा राम्रै कुरा हो र हाम्रा विषयमा विविध कुराहरू आउनु पनि राम्रै कुरा हो र दर्शकले चाहनु भएको पनि एकदम राम्रो कुरा हो, किनभने हामी हिजो दुःखमा सँगै थियौँ, आज पनि सँगै छौँ। खालि एउटा अघि दिदीले भने जस्तो अब दाजुभाइ छुट्टिया जस्तो मैले अलिकति बाटो बेराएँ भने पनि फेरि अर्को नयाँ बाटोमा हामी आउन सक्छौँ। त्यो कुनै त्यस्तो गरी छुटेका पनि होइनौँ। एउटा मैले पनि एउटा अवसर पाएँ अर्को फिल्म गर्ने होइन, त्यो भएर मैले अभिनय गरेको हुँ। भोलिका दिनमा हामी फेरि सँगै काम गरेर जानलाई केहीले पनि रोकटोक छैन, यदि त्यस खालको सब्जेक्ट, त्यस खालको विषय, त्यो खालको परिवेश भयो भनेदेखि। र बाँकी कुरा त अहिले हामी सबै दिपकजीले नै भनिसक्नुभयो होइन।
ओके, जस्तो दाइ अब दिपा दिदी पनि यहीँ हुनुहुन्छ, तपाईँ पनि यहीँ हुनुहुन्छ, सम्भवतः यो लामो अन्तरपछि सँगसँगै हुनुहुन्छ होला मिडियाको लागि होइन। त्यस्तो तपाईँले भनिसक्नुभयो कि हाम्रो बिहाइन्ड the camera त भेट भइरहेको हुन्छ। अब आश के छ भने म दिदीलाई सोध्न चाहेँ, जस्तो सम्पूर्ण दर्शकहरूमा चाहिँ यो जोडी अथवा भनौँ जितु दाई चाहिँ तपाईँको टिममा अब घुस्नुपर्छ अथवा भनौँ छक्का पञ्जा 6मा अथवा तपाईँबाट आउने फिल्ममा चाहिँ जितु दाई हुनैपर्छ भन्ने चाहिँ एकदम धेरै एक्सपेक्टेसन छ, के भन्नुहुन्छ, राख्ने कि नराख्ने? अब
राख्ने नराख्ने भन्ने कुरै आउँदैन नि। जितुले आफूले प्रुभ गरिसकेको कलाकार हो होइन, ऊ जस्तो कलाकार पाउनु पनि ठुलो कुरा हो छक्का पञ्जा ब्यानरलाई, आमा सरस्वती मुभिजलाई होइन। मैले भने त जितुले आफ्नो ट्र्याकमा काम गरिरहेछ, माग्नेजी अर्कोमा काम गरिरहनु भएको छ, दिपकजी कार्य गरिरहनु भएको छ, फेरि के थाहा अर्को प्रोजेक्टमा हामी फेरि सँगै काम गर्छौँ, सँगै स्क्रिप्ट लेख्छन् उनीहरू, सँगै मैले आफै डाइरेक्सन गर्न पाउँछु। म त लालायित भइसकेँ अब, किनभने यो तिनजना सबैजना कता कता गइरहेछन्, अब फेरि समेट्नलाई अलिकति टाइम लाग्छ भन्ने जस्तो भइरहेछ। अब जितुको पो समय हुन्छ कि हुँदैन, अर्को फिल्ममा गइरहेछ।
है कुरा त चलिरहेछ,
ल यस्तो गरौँ त, अब अर्को फिल्ममा भइरहँदाखेरि चाहिँ अब त्यही टिमसँग जोडिएर अथवा तपाईँ आफैले भन्नुभएको थियो अर्को फिल्ममा गर्न पर्ने हो, यो टिमबाट दिनुभएको थिएन भनेर तपाईँ विभिन्न अन्तर्वार्तामा दिनुभएको थियो होइन। भनेपछि अब चाहिँ यो टिमसँग सहकार्य गरेर अगाडि बढ्ने कि नबढ्ने, अथवा त्यो टिमसँगै मात्रै गर्ने कि नगर्ने होइन, त्यो टिमभन्दा बाहिरको काम चाहिँ नगरेर त्यो कामसँग त्यही टिमसँग गर्ने कि नगर्ने भन्ने हुन्छ कि।
किन नबन्नु, नबन्नु पनि कारण छ, केही नै छैन होइन। अब त्यो नगर्ने भन्ने कुरै छैन। मैले अघि नै क्लियर के भने टिमले फेरि बनाउनु पर्यो, जस्तो अहिले दिपकजीले भन्नुभएको अब छक्का पञ्जा 6 चाहिँ अलिक समयपछि हामी निर्माण गर्छौँ भन्नुभएको छ। दिपकजीले बाहिरका प्रोजेक्टहरू गर्न लागिरहेको कुरा आइरहेको छ। अब कथावस्तु कस्तो बन्छ होइन, माहौल कस्तो बन्छ, कतिखेर चलचित्र फ्लोरमा जान्छ, कुन रूपमा जान्छ, मलाई मिल्ने रोल अब एकदमै राख्न चाहनुभयो, हामी काम पनि गर्ने भयौँ होइन। भएदेखि रोल त्यस्तो खालको आएन भने पनि ल ठिक छ के भयो त योपालि नगर अर्कोचोटि गरौँ भन्न पनि सकिन्छ। त्यस कारणले अहिले नै यो ठुक्क गरे यस्तो भन्ने कुरा छैन। हामी सँगै काम गर्छौँ, हिजो पनि गरेका छौँ, भोलि पनि गर्छौँ। मलाई एनी टाइम दिदीहरूले सम्झँदा म तयार छु, यो कुरा म क्लियर पार्नु।
ओके, अब छक्का पञ्जा टिमसँग एउटा आरोप पनि आयो कि अलि अगाडि, जस्तो
Thank you.
लाजा।
केदार घिमिरे माग्ने बुढा चाहिँ जब अरू फिल्ममा गएपछि जितु दाईको बोलीले गर्दा त्यो लाग्यो भनेर एकदम धेरै आरोप पनि आयो। तपाईँहरूले छुट्टी दिनुभएको उहाँलाई दिपक दाईलाई, के अरे माग्ने बुढालाई?
होइन, हामीले आरोप पाउनुभन्दा अगाडि नै उहाँहरूले फिल्म खेलिसक्नु भएको थियो होइन।
जस्तो उसले र मैले सरी दिदी कंगारू भन्ने फिल्म त त्यो मैले बोल्नुभन्दा धेरै पहिलेसँगै साइन गरेको, त्यसकारण त्यो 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 ऊ भएको होइन।
सँगै उनीहरूले एग्रिमेन्ट सँगै साइन गरे। बरु त्यो कङ्गारूको कुरा चाहिँ जितु नेपालले भनेन भने चाहिँ गुनासो छ। त्यस कारणले गर्दा त्यो आरोप अब लाग्छ कहिलेकाहीँ, काम गर्दै जाँदा लाग्नुपर्ने नै आरोप नै हो होइन। तर हामीलाई स्वीकार्य छ, किनभने खाएको विष पो लाग्छ त, नखाएको विष त लाग्दैन भने जस्तै।
ल आज भनिदिनु त तपाईँबाट दिपादीसँग के गुनासो अनि दिपादीबाट जितुमा के गुनासो?
त्यही पनि गुनासो हिजोको गुनासो मैले हिजोका सबै कुरा बिर्सिनुपर्छ, आजबाट सुरुवात गर्नुपर्छ।
गुनासो पहिला भनौँ न।
हिजो के थियो त्यस्तो धेरै के नराम्रो थियो र मेरो दिदी हो, मैले आदरणीय दिदी हो।
हामीले अमेरिकामा चाहिँ हामीले एउटा कुरा गरेको थियौँ क्या, अनि यस्तै कुरा भयो नि त होइन। जितु अब हामीले त खालि मसला मात्रै दिइरहेको छ मिडियामा, यस्ता खालका कुराहरू भयो। तिमी पनि के हो क्यामेरा देख्ने बित्तिकै पटापट बोल्न थाल्छौ, किन यस्तो गरे?
मलाई साधन श्रेष्ठले भन्यो नि दाइ तपाईँ पनि त्यस्तै म पनि त्यस्तै, अबदेखि नबोलौँ है भने हुन्छ हुन्छ भनेको छु। र म के भन्छु भने यो लोकप्रिय मिडियाहरू मार्फत बोलि नै सकियो, छक्का पन्जा 6 कान 6बाट सुरु भएको छक्का पन्जा आमा सरस्वती मुभिजका ग्रुप र त्यो एउटा विद्यालय खडा गर्नुभयो दिपकजी दिपा दिदीले, त्यो विद्यालयमा पढ्यौँ। म अलिक चाँडो अलिकति पर्फेक्ट भएर निस्केँ, पर्फेक्ट भएर अथवा नभएर म अहिले अलिक चाँडो क्लासमा छोडेँ। अब दुईवटा तिनवटा क्लास अलिक बढी पढेर माग्ने बुढा अहिले बाहिर आउनुहुन्छ। अब यो स्कुललाई एकछिन राखेर अरूको स्कुल कस्तो रहेछ भनेर बुझाउने दिपकजी पनि हिँड्दै हुनुहुन्छ, सायद दिपादीले नै अर्को स्कुलतिर गर्नुहुन्छ होला। तर त्यो विद्यालय यथावत छ, त्यो हामी सबैले खडा गरेको विद्यालय हो।
अब स्कुलबाट निक्ले कलेजसँगै आउँछन् यिनीहरू।
अब कलेजसँगै आउँछ।
पक्कै।